नमस्कार, nepalviz.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। प्रधान न्यायाधीशलाई बिदामा बसेर न्यायालयको कामबाट विश्राम सत्ता गठबन्धनको सल्लाह। विवाद र छलफलका बीच सर्वोच्च अदालतमा इजलास गठन। कांग्रेसको 16 जिल्लाको अधिवेशन रोकियो। राप्रपामा सर्वसम्मतिको प्रयास। नाइजेरियामा डुङ्गा दुर्घटना, 29 बालबालिकाको मृत्यु। र रङ्गशालामा अन्य कार्यक्रम हुँदा सर्यो ए डिभिजन लिग। सत्ता गठबन्धनको बैठक आज बसेको छ। बिहिबार बिहान बालुवाटारमा बसेको गठबन्धन बैठकमा सर्वोच्च अदालतमा पछिल्लो समय देखिएको विवादबारे औपचारिक छलफल भएको छ। गठबन्धन बैठकमा सर्वोच्चमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर नेपाल बार एसोसिएसनले धरना तथा आन्दोलन गरिरहेको र न्यायाधीशहरूले इजलासमा नबसेको परिस्थितिमाथि छलफल भएको छ। बैठकमा सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका नेता सहभागी थिए। बैठकमा अदालतमा देखिएको गतिरोधको विषयमा राजनीतिक दलहरूले पनि आफ्नो धारणा बनाउनु पर्ने कुरा उठेको गठबन्धन दल जनमोर्चाका नेता दुर्गा पौडेलले जानकारी दिइन्। गठबन्धन बैठकमा प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउने विषय उठे पनि छलफल भने हुन सकेन। कांग्रेसको प्रदेश अधिवेशनको समय परेको र माओवादी केन्द्रको सम्मेलन तयारीका कारण समय अभाव भएको भन्दै महाअभियोगबारे छलफल नभएको हो। बैठकले कोरोना संक्रमित प्रधान न्यायाधीश जबरालाई बिदामा बसेर न्यायालयको कामबाट विश्राम लिन सल्लाह दिएको छ। बैठकमा प्रधान न्यायाधीशले कार्यभार दिएर बिदामा जाँदा उपयुक्त हुने निष्कर्ष निकालिएको पौडेलले बताए। विभिन्न विवाद र छलफलका बीच सर्वोच्च अदालतमा इजलास गठन भएको छ। मुद्दाहरूको पेशी पनि तोकिएको छ। सर्वोच्च अदालतमा आज एउटा एकल सहित 10 इजलास तोकिएका छन्। न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलास गठन भएको छ। कुल 192 मुद्दा पेशी तोकिएको थियो। सर्वोच्च अदालतमा हिजो बुधबारदेखि गोला प्रथाबाट इजलास गठन गर्ने र पेशी तोक्ने प्रक्रिया सुरु भएको छ। अदालतमा जारी विवादमध्ये गोला प्रथा पनि एक थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बिरामी भएर अस्पतालमा रहँदा समेत कायम कानुन अनुसार नतोकेको भन्दै नेपाल बार एसोसिएसनले आपत्ति जनाएपछि हिजो चलिरहेको इजलास त्यागेका प्रधान न्यायाधीशले आज पनि समयमै इजलास गठनका लागि गोल तानेनन्। सुरुमा इजलास गठनमै अन्यल रहेको समयमा एक न्यायाधीशले जबरासँग टेलिफोन कुराकानी गरेका थिए। टेलिफोन कुराकानीमा जबराले आफू भोलिसम्ममा डिस्चार्ज हुने जानकारी गराएका थिए। प्रधान न्यायाधीश भोलिदेखि सर्वोच्च आउने भएपछि न्यायाधीशहरूले गोला तानेर इजलास गठन भएको र पेशी चढेको हो। नेपाली कांग्रेसले जिल्ला अधिवेशन हुन बाँकी रहेका जिल्लाका अधिवेशन सम्बन्धी सम्पूर्ण कार्यक्रम स्थगित गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन समितिले आज प्रेस विज्ञप्ति जारी गरी जिल्ला अधिवेशन सम्पन्न हुन बाँकी जिल्लाहरूको जिल्ला कार्य समितिको निर्वाचन लगायत जिल्ला अधिवेशनका सम्पूर्ण कार्यक्रम स्थगन गरिएको जनाएको हो। स्थगित अधिवेशन पार्टीको महाधिवेशनपछि मात्रै हुनेछन्। निर्वाचन समितिका अनुसार बुधबारसम्म देशका 62 जिल्लामा कांग्रेसको जिल्ला अधिवेशन सम्पन्न भएको छ। आज सातै प्रदेशमा प्रादेशिक अधिवेशन रहेको छ। प्रदेश 2 का 8 जिल्लामै अधिवेशन हुन बाँकी छ। यहाँका बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, सिराहा, सप्तरी र धनुषामा जिल्ला अधिवेशन भएको छैन। राप्रपामा केन्द्रीयदेखि तलसम्म कुनै पनि समितिमा लगातार दुई कार्यकाल भन्दा बढी अध्यक्ष हुन नपाइने भएको छ। राप्रपा एकता महाधिवेशनको बन्द सत्रले लगातार दुई कार्यकाल भन्दा बढी अध्यक्ष बन्न नपाइने विधान संशोधन गरेको हो। संशोधनसँगै अब जुनसुकै तहको अध्यक्ष पदमा लगातार दुई कार्यकाल भन्दा बढी बस्न पाइने छैन। यसैबीच राप्रपाको अध्यक्ष पदका लागि सहमतिको प्रयास भइरहेको राप्रपाका नेताहरूले बताएका छन्। अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङ्गदेनले उम्मेदवारी घोषणा गरिसकेका छन्। दुवै पक्षबीच सहमतिको प्रयास भने भइरहेको बताइएको छ। राप्रपाको एकता महाधिवेशनमा 4600 प्रतिनिधि सहभागी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले संविधान संशोधनका लागि प्रयास गरेको बताएका छन्। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले आफूले संविधान संशोधनको प्रस्ताव लिएर गए पनि एमाले नामको केपी गुटले आफ्नो प्रस्ताव पारित हुन नदिएको बताएका छन्।
एमालेलाई केपी गुट भन्दै उनले उक्त गुट मधेस, जनजाति, पहिचान र अधिकार विरोधी भएको आरोप लगाए। क्रान्ति र प्रतिक्रान्तिबीच निरन्तर सङ्घर्ष भइरहेको बताउँदै उनले आफू प्रधानमन्त्री हुँदा दुई पटक संविधान संशोधनको प्रस्ताव गरे पनि परिवर्तन विरोधीले संशोधन हुन नदिएको बताए। संविधानमा बाँकी हक अधिकार संस्थागत गर्न परिमार्जनको तयारी भइरहेको उनको भनाइ थियो।
मुस्लिमहरूलाई अधिकार हुन पर्यो, मधेसी, आदिवासी, जनजाति, थारू सबैलाई पनि समावेशी समानुपातिक अधिकार हुन पर्यो भनेर लडाइँ लडेर स्थापित गर्ने हामी अहिले चाहिँ मानौ हामीले भन्दा अरूले गरे हुन् कि जस्तो, हामी चाहिँ ठुलो ठुलो हेरेर बस्या जस्तो ठाउँ ठाउँमा त्यस्तो देखियो।
नेकपा एमाले प्रवेश गरेका पूर्व माओवादी रामबहादुर थापा लगायतका नेताहरूलाई लक्षित गर्दै उनले माओवादी आन्दोलनका लागि नै उनीहरू आर्यनिक ओली गुट भएको आरोप लगाउँदै बीचमा सच्चिए जस्तै गरेर अन्तत पुनः ओली गुटमै फर्किएको बताए। कार्यक्रममा उनले संविधान च्यात्ने र गणतन्त्र उल्ट्याउने प्रयास भइरहेको, माओवादी बलियो भए बाँकी उपलब्धि हासिल गर्न सकिने बताएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतमा देखिएको समस्या समाधानका लागि सर्वदलीय बैठक बोलाएर उपाय खोज्न बताएका छन्। अन्तर्व्यवस्थापिका संघ आइइपियुको 143औं सम्मेलनमा सहभागी भई बिहिबार स्वदेश फर्किएपछि विमानस्थलमा पत्रकारसँग कुरा गर्दै सापकोटाले सर्वोच्चमा देखिएको समस्या समाधानका लागि नयाँ धारणा बनाएर अघि बढ्ने बताएका हुन्।
संसदको कुरा पनि अब म भर्खरै आउँदैछु, आएपछि अब यहाँ अब सर्वदलीय बैठक, अरू बैठक के के गरेर उपायहरू खोज्नका लागि अब म त्यसमै नै केन्द्रित भएर लाग्नेछु।
सभामुख सापकोटाले सम्मेलनमा नेपालको संविधान निर्माण प्रक्रिया, समावेशी लोकतान्त्रिक सिद्धान्त, महिला सहभागिता लगायतका विषयमा जोड दिएको समेत बताए। नाइजेरियामा एउटा डुङ्गा डुब्दा कम्तीमा 29 बालबालिकाको मृत्यु भएको छ। नाइजेरियाको उत्तरी राज्य कानोमा एउटा धार्मिक कार्यक्रममा सहभागी हुनका लागि यात्रा गर्ने क्रममा दुर्घटना परेका हुन्। दुर्घटनामा जीवितै उद्धार गरिएका 8 जनाको उपचार भइरहेको छ। क्षमताभन्दा बढी यात्रुका कारण दुर्घटना भएको अनुमान गरिएको छ। दुर्घटनाग्रस्त डुङ्गामा 50 भन्दा बढी यात्रु थिए। नाइजेरियामा बारम्बार डुङ्गा दुर्घटना हुने गरेको छन्। 2 साता अघि जिगाबो राज्यमा एउटा डुङ्गा पल्टिँदा कम्तीमा 7 महिलाको मृत्यु भएको बीबीसीले जनाएको छ। भारतको राजधानी नयाँ दिल्लीका सबै विद्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। बिहिबार दिल्लीका वातावरण मन्त्री गोपाल रायले सहरको वायु प्रदूषण खराब बन्दै गएपछि शुक्रबारदेखि सबै विद्यालय बन्द गरिने बताएका हुन्। सहरको वायु प्रदूषणको अवस्थाका कारण दिल्लीमा सबै विद्यालय भोलिदेखि अर्को सूचना जारी नहुन्जेलसम्मका लागि बन्द गरिनेछ। रायलाई उद्धृत गर्दै भारतीय समाचार माध्यम एएनआईले लेखेको छ। भारतको सर्वोच्च अदालतले बिग्रिँदो वायु प्रदूषणबीच बालबालिकाका लागि भौतिक कक्षा सञ्चालन गर्न केजरीवाल नेतृत्व सरकारको आलोचना गरेपछि शुक्रबारदेखि सबै विद्यालय बन्द गरिन लागि हो। बुधबार अदालतले वयस्कहरूले घरमै बसेर काम गरिरहेका बेला बालबालिकालाई भने विद्यालय जान बाध्य पारिएको भन्दै दिल्ली सरकारमाथि सवाल उठाएको थियो। पछिल्ला केही हप्ता यता दिल्लीको वायु प्रदूषणमा कुनै सुधार नआएको पनि अदालतको भनाइ थियो। त्यस्तै अदालतले केन्द्र सरकारलाई 24 घण्टाभित्र वायु प्रदूषण नियन्त्रण सम्बन्धी योजना ल्याएर कार्यान्वयन गर्न समेत भनेको छ। स्मारक ए डिभिजन लिग अन्तर्गत तेस्रो चरणको खेल तालिकामा परिवर्तन भएको छ। तेस्रो चरणका दुई खेल निर्धारित मितिभन्दा पर सरेका छन्। आगामी 20 मंसिरका लागि तय भएका दुई खेलको मिति परिवर्तन भएको हो। अन्य कार्यक्रम भएको कारण दशरथ रङ्गशाला व्यस्त भएको भन्दै अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेलको मिति परिवर्तन गरेको हो। यसअघि सार्वजनिक खेल तालिका अनुसार 20 मंसिरमा हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लब तथा जाउलाखेल युथ क्लब र मच्छिन्द्र फुटबल क्लबबीच खेल हुने तय थियो। अब यी दुवै खेल 22 मंसिरमा हुनेछन्। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। प्रधान न्यायाधीशलाई बिदामा बसेर न्यायालयको कामबाट विश्राम सत्ता गठबन्धनको सल्लाह। विवाद र छलफलका बीच सर्वोच्च अदालतमा इजलास गठन। काङ्ग्रेसको 16 जिल्लाको अधिवेशन रोकियो। राप्रपामा सर्वसम्मतिको प्रयास। नाइजेरियामा डुङ्गा दुर्घटना, 29 बालबालिकाको मृत्यु। र रङ्गशालामा अन्य कार्यक्रम हुँदा सर्यो ए डिभिजन लिग।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसहोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसहोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।